पुरै वर्ष हालेको रहेछ है। लु यहाँ राख। एकदम हाम्रो सबैजना युट्युब फ्यामिली हुनुहुँदैछ। आँखाहरू त बकुला जस्तो भइरहेको छ। मेडल पनि लिएर आउनु भएछ मनी ट्रस्टबाट है तपाईँहरू। डेली एभ्री डे डालीबाट एकदम thank you so much दा, thank you.
साइकलमा खरसाङ लाँदैछु।
लु भाइ सबैजनाले चाहिँ भ्लगमा चाहिँ
बढिया रिभर भ्यू।
हजुर।
क्याम्पिङ।
यस्तो रहेछ, दुईजना मजाले ल्यान्डिङ गर्नु। बेलुका बसेर बोन फायरको मजा लिनु। हेलो नमस्ते पेपल टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र कसे हुनुहुन्छ भनेर है। साथीहरू के छ खबर? हेलो हेलो बुवा।
नमस्कार सबैलाई। हाम्रो युट्युब ढिलो हुँदैछ, तपाईँहरूलाई नरिसाउनुहोस्। हाम्रो बल्ल बल्ल यो फोन बनिएर आएछ हो, अनि उसले बनाउँदैछ, त्यसले गर्दा गोर्खे सल्युट चाहिँ आज बहुत दिनमा दिएको छु है। नमस्कार है, लामै गाएँ मैले। नमस्कार। हामी यसो
मुमा लु मुमा।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
बबिदाको पनि टर्न आए।
नमस्ते एन्ड बिग
सल्युट। बबिदाको चाहिँ एउटा चिज लिएर आउनु भएको छ, म भन्छु तपाईँहरूलाई होइन। अनि आज चाहिँ हाम्रो मुमाहरू चाहिँ जानुहुँदैछ कहाँनिर, खरसाङ है। खरसाङ अब मुमाहरूलाई पुऱ्याउनु जाउँ भने गाडी छैन, अन्त त्यसले गर्दा आज चाहिँ बिहानै बिहानै गएर बुवाले बस रिजर्भ गर्नुभएछ। बसमा होइन आज फुल दुईजना तिनजना मात्रै अरे, एकजना चलाउने मुमा र बुवा मात्रै अरे हो। अनि अफिसको कामले गर्दाखेरि चाहिँ मुमा बुवा चाहिँ जानुहुँदैछ खरसाङ। अनि खोइ म पनि जाउँ भने अब त्यस्तै भइरहेको छ, अनि पछाडितिर गाडी आएपछि जानुपर्छ है। अनि हिजो पनि मेरो भ्लग हजुरलाई डेली ल्याउँछु भनेर भनेको थिएँ अस्ति, तर के गर्नु हजुर, माफी चाहौँला है, डेली ल्याउन सकेको छुइनँ भ्लग आफ्नै कामहरूले गर्दाखेरि। अनि फेरि त्यही ट्राई चाहिँ गर्दैछु म है डेली ल्याउने। अनि हाम्रो बबिदाले के गर्नुभएको छ यहाँ, अलिकति मेरो क्यामेरा होल्ड गर्नु त। बबिदाले चाहिँ के गर्नुभएछ भन्दाखेरि गान्तोक एमजी मार्गदेखि चाहिँ छाङ्गु लेकसम्म चाहिँ साइकल रेस चलाएर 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 गान्तोक एमजी मार्गदेखि चाहिँ तपाईँको 42 किलोमिटर साइकल चलाउनु भन्ने दिलाएकै होइन होइन। त्यसले गर्दा दाजुले सर्टिफिकेट लिएर आउनुभएछ जोर्डन बासीले हो। 12,300 फिट हाइट त्यस्तो अल्टिट्युडमा चाहिँ दाजुले गएर चलाएर आयो क्या। त्यसको लागि तपाईँलाई बिग कङ्ग्रेचुलेसन अनि लभ you so दा। अनि दाजुले यी जितेर मेडल पनि लिएर आउनु भएछ, हेर्न सक्नुहुन्छ हजुरले हो।
Congratulations.
अनि अब तपाईँलाई यो अब त्यहाँ पनि लगाइदिने हो, यहाँ म पनि लगाइदिन्छु, किन भाइले लगाएको त मनपर्छ नि तपाईँलाई होइन। यस,
Clap everybody.
Congratulation. यस्तो सानो सानो खुसीहरू, यस्तो ठुलो ठुलो खुसीहरू चाहिँ दाले मसँग सेयर गर्नुहुन्छ, बाँड्नुहुन्छ। हुन त अब यो साइकल यो रेस पार्ट यसमा थुप्रैजनाले पार्टिसिपेट गर्नुभएको थियो होइन, उहाँहरूलाई पनि सबैलाई एकदम कङ्ग्रेचुलेसन्स। अनि त्यत्रो मतलब अब हुन्छ नि त्यत्रो होइन, अब हुन त अब ऊ अब डेली साइक्लिङ गर्ने मान्छे पनि होइन, अहिले चाहिँ कोही कोही बेला गर्छ, पहिला चाहिँ गर्थ्यो, तर पनि उसले अब एकै दिनमा एकै अब एमजी मार्गदेखि त्यहाँ पुग्नु भन्ने दिलाएको होइन। कति घन्टा जस्तो लाग्यो तपाईँलाई?
मलाई अराउन्ड 4 आवर्स।
4 घन्टामा चाहिँ पुगेको।
आम्बो
एकछिन बस्नु, म तपाईँलाई खदा लिएर आउँछु।
कङ्ग्रेचुलेसन्स।
सम्झिनु त बाटो कस्तो छ।
म पनि साइकल कुदाउँदैछु अब खरसाङसम्म पुग्नुको लागि।
म त गाडीमै जाँदाखेरि त फेन्ट भएको।
यी हेर्नुहोस् है, यी साइकल कुदाएको कुदाएको छु हो, म चाहिँ अब खरसाङ पुग्नु आँटेको छु।
है मुमा? म तपाईँ छाङ्गु लेक जाँदा गाडीमै पनि फेन्ट भएको है।
लु यता यता।
नसम्झान मलाई त्यो कुराहरू, त्यो दिनहरू।
लु बबिदा, I love you very much.
Thank you.
खुसी लाग्यो।
3 दिन जस्तो म बिमार भएँ अन्त। आमामा ओछ्यान ओछ्यानमै।
बबिदाको जित हाम्रो जित, हामी सबैको जित तपाईँहरूको जित,
Yes. Yes.
मैले पनि साइकल कुदाएको कुदाएको भएर चाहिँ अब
त्यही नै भन्दै।
ओछ्यानमै तपाईँले, ओछ्यानमै।
अर्को
खरसाङ पुग्नु आँटेको छु तपाईँहरूलाई म यहाँ अब हो।
ला अन्त म चढ्नु पाएको छुइनँ त अन्त।
अन्त त्यसले गर्दा तपाईँहरूलाई चाहिँ मैले साइकलमा खरसाङ लाँदैछु, हेर्नुहोस् है।
बुवा सो एक्साइटेड टु गो है खरसाङ। आमामामा, बिहानदेखिको आज नै एक बिहानै उठेको बुबा।
खरसाङ भनेपछि त बुवा त अन्त गाडीमा झुन्डेर मात्रै जान्छु भन्छ, गाडीमा झुन्डेर जान्छु भन्छ बुवा अन्त पछाडि
आमामामामा, अरू बेला उठाउँदा पनि नउठ्ने।
जाडो जाडो छ होला हो।
ह्याङ्किङमा। अनि अस्ति हामीले यो जुन चाहिँ लिएको थियो होइन तस्की मार्केटबाट, त्यसभित्र चाहिँ यस्तो लक थिएन त, मैले तपाईँहरूलाई भनेको थिएँ यो लक लागेको छ, जुन चाहिँ भित्रको हाम्रो त्यो छ ब्ल्याङ्केट, त्यसमा चाहिँ छ त्यसको हुक, यो लगाएर स्याक स्याक बान्ने हो, त्यसभित्र स्याक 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 सर्दैन, त्यो हो कुराकानी होइन।
तपाईँहरू खरसाङबाट आएर रेडी बनाइदिइराखिदिन्छु म यो।
Okay, thank you very much.
तपाईँले गर्नु चाहिँ एकदम ठुलो कुरा भयो क्या।
Thank you very much, thank you very much.
तपाईँले यसमा नसकेको भए पनि, तपाईँ बाटोमै बसेको भए पनि तपाईँलाई थाहा त हुन्थ्यो नि त, कोसिस त तपाईँले गर्यो, पुग्यो।
Yes.
यदि तपाईँ त्यहाँनिर नपुगेको भए पनि तपाईँलाई एउटा अनुभव हुन्थ्यो नि त। अरे
प्लस के भन्यो भने त भ्लगिङ गर्दै बोल्दै बोल्दै पनि त्यो साह्रो पर्छ नि त।
बोल्दै बोल्दै चाहिँ गएको थियो नि, साह्रै पर्छ बोल्दै बोल्दै।
यस यस बोल्दै थियो।
अनि कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो गोप्रो अलिकति तल भएको थियो भनेर।
मैले चाहिँ हेरेको
अब अलिकति अब मैले त ठिकै फिट गरेको थिएँ, यस्तो गर्दा चाहिँ एडजस्ट गर्नु ल त भनेको थियो, अलिक उठाएको भए हुन्थ्यो, तर अब त्यस्तो स्या स्या भइरहेकोमा त्यो मिलाउनु ओर्नु याद भएन होला नि त,
यस।
त्यो
त्यही हो कुरा।
तर राम्रै छ गयो।
मिलाएपछि ढिलो हुन्छ नि है।
अनि त्यसको खुसीमा चाहिँ आज यो बुढोले लिएर आएको खुसीमा चाहिँ आज बवाल पार्टी छ भन्दैछ। कहाँ छ त्यो चाहिँ मलाई थाहा छैन, जानै पर्ने भन्दैछ हो। तपाईँहरू फ्लप अब
तर यो ठिकै हो, जहिले पनि उनीहरूको मात्रै जित्छ, कुनै केले कसलाई जित्छ, त हामी दुईजना चाहिँ फिट्छ, खत्तम दुईजना बाहिर बाहिरै हुन्छ, हामी तिनजना मात्रै जान्छ यिनीहरू क्या, कहाँ गएको गएको, हामी दुईजना बुढाबुढी बस्छ।
होस्, अब यो तपाईँहरू उताबाट आएर लगाइदिन्छु ल, अहिले लगाइदिँदिनँ कि लगाएर राखिदिनु। यस्तै हो कथा चाहिँ होइन। अब मुम्बईहरू जानु आँट्नु भएको छ, बुवा लुगा फेर्नु भएको छैन, अब खाना खाएर जानुहुन्छ होला होइन।
लुगा फेरिहाल्छु।
यस त्यस्तै हो कुरा चाहिँ होइन।
होइन खालि हुन्छ
अनि त्यही अब हामी कहीँ जानु आँटेको, आज चाहिँ मेरीलाई देखाउँछु, मेरीले घाम तापिरहेको छ है। हेलो मेरी, के गरेको हँ?
बसिरहेको छु
के घाम तापेको? धुप लिएको, धुप, भिटामिन डी। ल स्याबास। खाजा खायो? के खायो? हँ, के खायो खाजा? यस्तो लाठी छ त। ल त्यस्तै हो भ्लग चाहिँ होइन। अब त्यही अब मैले त्यो भ्याएको थिइनँ नि त, एक दुईवटा पर्सनल कामले गर्दा है। अब खै रेगुलरै ल्याउँ भन्ने कोसिस गर्छु, खै भएकै छैन अहिले होइन। मेन चाहिँ यो फोनले अलिकति धोका दियो, त्यसपछि अलिक अल्छी अल्छी पनि लाग्यो। 3-4 दिन रेस्ट हुनु त मेरो गोप्रो थियो, गोप्रोबाट गर्दा पनि हुन्थ्यो। यहाँ त होस् न, मैले यतिकै भनेर रेस्ट गर्छु भनेर रेस्टै गरेँ। गोप्रोबाट चाहिँ अलिक कस्तो कस्तो लाग्छ नि त मलाई, अलिक कालो कालो आउँछ हो।
तिमीले मलाई भनेको भए म मेरो आइफोन चलाएको भए हुन्थ्यो नि।
हुन्थ्यो, तर किन त्यस्तो गर्नु भने नि, जे भइरहेको थियो त्यो त हुन्थ्यो नि त होइन।
होइन होइन, अरू तिमी भयो तिम्रो कस्तो हुन्थ्यो?
यस त्यो पनि ठिकै हो त। I love you. बुढोले आइफोन चलाएको भए नि हुन्थ्यो भन्दै यस्तो छ बुढोको मन हो फेरि। अनि उसले के केहरू गर्दैछ, अब हेरौँ के हुन्छ कसो हुन्छ होइन। एकछिनमा भेट्ने है त हजुरहरूलाई। अहिले एटिएमबाट मुमाको पैसा निकालेर ल्याएको होइन। ल म्याडम पैसा यहाँ छ तपाईँको क्यास, यो पहिला पक्रिनु पऱ्यो, त्यहाँदेखि तपाईँको उयो स्टार्ट बटन थिच्नु पऱ्यो। यो स्टार्ट बटन थिच्नुहोस्, उयो स्टार्ट लेखिरहेको छ नि।
कुन चाहिँ स्टार? ए हो, ल आम्मो।
टक्कै 10वटा भनेको चाहिँ कति?
10,000 रुपियाँ।
कति? 5000, 5000।
ए
10वटा भनेको 10,000 मुमा बुवाले भनेको।
उसले त मलाई त अब त्यस्तै त गर्छ नि।
त्यसै भन्नु पऱ्यो होइन,
अनि अब हामी पनि निक्लिने है एकछिनमा। त्यही हो, यो नचलाएको निकै भएको थियो नि त। खोइ त यो भ्याक्सिन किनेको दिन त लाख लाख पैसा आउँदैन त हौ, लाख लाख पैसा हेर्नु खोइ त बार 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 गनेर चाहिँ ड्याङ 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 के अरे ह्यान्डओभर गरिदिनु पऱ्यो भनेको हुँदै हुँदैन त। ल है हिँडेँ अब हामी चाहिँ मुमा र बुवालाई पुऱ्याउनु। हाम्रो कालिम्पोङमा चाहिँ एउटा ट्रस्ट छ क्या, मनी ट्रस्ट भन्ने नाम हो। अनि उहाँहरूले चाहिँ एभ्री डे नै यसरी जसको चाहिँ घर हुँदैन, घरदेखि बेघर होइन, जो बोल्नु सक्नु हुँदैन, जो हिँड्नु सक्नु हुँदैन, उहाँहरूको लागि चाहिँ खानाहरू प्रोभाइड गर्नुहुन्छ है मनी ट्रस्टबाट है। तपाईँहरू डेली एभ्री डे कति बजी?
11देखि 2 बजीसम्म।
11 देखि 2 बजीसम्म होल कालिम्पोङ बाँड्नुहुन्छ है। एकदम हजुरहरूलाई thank you so much है। हुन्छ ल है। हेलो, के पायो काइला मामाले? आमामा हो, केक पाएछ, पानी पाएछ। यहाँ यसमा के छ? ऊ दाल भात मासु, दाल भात मासु। यस्तो हो, यस्तो यस्तो हो कि होइन? यस्तो हो। अँ यस, काइला मामाको छ दसैँ। आ त भरोदाको पनि छोड्दैन नि। भरोदा नमस्कार, भरोदा अलिकति स्ट्यान्डसम्म ड्रप हानिदिनु। नमस्कार युट्युब फ्यामिली,
नमस्कार सबै युट्युब परिवारलाई, धेरै दिनको बादमा एकदम ओके नै बन्यो दामी।
सन्चै छ तपाईँ? बन्ने नि हो अन्त कि बिगारिदिउँ?
कहाँ हो
ल भाइ ब्याग हाल्नु।
म बुवालाई पुरा पुरा आउनु।
यो पाँच
भरोदा छोडिकन आउनु कि? आम्मा कसलाई मलाई स्कुल चाहिँ मुमाहरू त जानुभयो अन्त।
मेरो घरमा
खोइ बबिताको पनि देखाइदिनु नि, देखाइदिनु नि अन्त, हामीलाई त छुट्याउँदैन नि फेरि, बराबर ल्याइदिन्छु दाजुभाइलाई।
यहाँ छैन। जाऊ
हाल्नु नि। स्कुल के गर्नुहुन्छ मुमा?
उसो चाहिँ राखेर
कर्सिङ लिएर जानुहुन्छ कि?
कहाँ हो त्यो घरको?
तपाईँहरू आउँदासम्म त सुक्छ त अन्त यो।
अब सुक्दैन त्यो, उनीहरूलाई खानु मन पर्दैन कि अन्त सुक्छ भन्छ। राख न त्यहाँ प्रीति, लगेर राख ल किचनमा।
म पुगेर फोन गर्नुहोस् ल।
हेलो बहिनी, त्यो लानु तुलसीको।
भयो भयो, हुन्छ बाई बुवा, बाई बुवा,
ओके भयो, पुगेर आउँछु। भरे चाहिँ पुऱ्याउँदैन हामीलाई, स्ट्यान्डसम्म पुऱ्याउनु भयो है। तर
बाई मुमा, बाई बाई। हुन्छ भरो त, बाई बाई।
बाई।
जाऊ। हामी चाहिँ रेडी भइसकेर एकदम गाडीमा चढिसकेको छौँ। अनि आजसँग हामीसँग को छ? म्यारी पनि जाँदैछ, म्यारी फ्यान्टम हो, ढोलो पनि छ। आज चाहिँ पर्यो सन्डे होइन, फ्यान्टम म्यारी आज पर्यो सन्डे, त्यसले गर्दा उनीहरूलाई पनि बोरिङ हुन्छ भनेर जाउँ भनेर हामी जाँदैछौँ।
के भयो यो घिसिङलाई?
अनि अहिले चाहिँ हामी यहाँ स्टिल पर्खिरहेको छ घिसिङलाई। घिसिङ चाहिँ के गर्दैछ, मेकअप गर्दैछ कि लिपस्टिक लाउँदैछ कि के लाउँदैछ थाहा छैन। मैले अस्तिको भ्लगमा त तपाईँहरूलाई देखाएको थियो, हिँड्दै हिँड्दै क्रिमहरू लाउँदै थियो हो। अनि भरत त आज के डे हो तपाईँलाई थाहा छ?
के डे हो? मे डे हो।
के को मे डे हो, के डे हो थाहा छ?
अन्त के डे? सन्डे।
सन्डे त हो नि, के थाहा छैन अरू?
अरू थाहा छैन।
उयो झोलामा के छ थाहा छ? एकछिन ल्याउनु झोला।
के ल्याएर हाल्यो त्यहाँनिर के?
यहाँ के छ यसो हेर्नु त पहिला, अलिकति खोलेर मात्रै। आज के गर्नुपर्ने हो बबितालाई?
ए अच्छा, खदाङमै किन्नुपर्छ नि।
खताहरू छ होला नि। ए सम्झाइदिइहालेको नि त फेरि मैले चाहिँ क्या।
मै त्यो गरेको
खोइ त कहाँ गयो हौ? फोन गर्नु त बबिता, लटमा राख्नु नि।
गरेछु म। ए, फोनै लाग्दैन नि उसको।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ आज चाहिँ हामी के अरे यो कोजी क्याम्प, कोजी क्याम्प होइन, कोजी क्याम्प जाँदा चाहिँ यो पालाको जुन चाहिँ ब्रिज छ, पाला ब्रिज, त्यसको मुनिपट्टि नयाँ खोलेको रहेछ।
कोजी क्याम्पै भन्दै थियो।
आज हामी त्यहाँ जाँदैछौँ, त्यो पनि देखाउनेवाला छ हजुरहरूलाई है त।
यस नमस्ते, हाम्रो बसन्त दाको युट्युब फ्यामिलीमा गब्बर is back है। अब चाहिँ है बसन्त हो।
कमेन्टमा पनि गबर is back भन्छ अन्त। खदा के को लागि हौ?
हाम्रो के अरे गुरुजीलाई चाहिँ साइक्लिङ मास्टर।
आज के उठाउने नै हो? आज के उठाउने नै हो?
पुरा पट्याएर
लेटी ल्याउने नै हो? लड्की ल्याउने?
ए
धारिलो भन त,
पुरा पट्याएर छ।
लड्के त
उसको खदा पट्टाएर छ, धारिलो छ भने।
अहिले Bombo.
लौ त त्यसो भने okay then let's go to हामी चाहिँ आइपुग्यो पाला है। अनि एकदमै गाडीहरू पनि धेरै रहेछ, थुप्रैजना आउनु भएको छ पिकनिकको लागि। अनि यहाँबाट देख्न सक्नुहुन्छ हजुरले ऊ पर पाला ब्रिज, भरतले गाडी घुमाउनु हुँदैछ। अनि कोजी क्याम्प चाहिँ कहाँनिर छ हेरौँ है, यहाँ माथि होला सायद। हेलो म्याडम नमस्ते, हजुरहरूकै हो कोजी क्याम्प? कहाँबाट जान्छ हौ त्यो चाहिँ? ए भित्रभित्रबाट हो? ए हुन्छ हुन्छ। ए मजाको रहेछ नि त है। ए यस्तो रहेछ नि त है।
हजुर, यो चाहिँ रेस्टुरेन्ट हो।
ए यसरी ए यहाँबाट उकालो जाने हो? हुन्छ, आइहाल्नुहोस् ल हाम्रो पार्टीहरू।
म दादालाई पठाउँछु ल, तपाईँ ल, दादालाई पठाउँछु।
हजुर ए हुन्छ हुन्छ हवस्।